2 दशकदेखि बन्द अवस्थामा रहेको बुटवल धागो कारखाना सञ्चालनबारे सरकारले चासो देखाएको छ। नयाँ सरकार बनेसँगै उद्योग मन्त्रीको अग्रसरतामा लामो समयदेखि रुग्ण धागो उद्योगलाई पुनः सञ्चालनमा ल्याउने तयारी स्वरूप उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कारखानाको सम्पत्ति तथा दायित्वको मूल्याङ्कन डिडिए गर्ने काम थालेको छ। कारखाना सञ्चालनका लागि आवश्यक लगानी र व्यवस्थापनको मोडालिटीबारे स्थलगत अध्ययन गर्न अर्थ मन्त्रालयबाट कृष्णकुमार भट्टराईको नेतृत्वमा 5 सदस्यीय टोली असार 5 गतेदेखि खटिएको छ। बुटवल धागो कारखानाका निमित्त प्रमुख तथा प्राविधिक अधिकृत डोलराज शर्माले डिडिए तथा लगानी व्यवस्थापनका लागि केन्द्रबाट टोली खटिएको जानकारी दिएका छन्।
Extreme Energy Drink.
अध्ययन टोलीले मेसिनरी, भवन, सङ्कलन केन्द्र तथा मेसिनहरूको उत्पादन अवस्थाबारे अध्ययन गरिरहेको छ। नयाँ प्रविधिका उपकरण जडान गरेर उद्योग सञ्चालन गर्न सक्ने सम्भावना अझै जीवित रहेको प्राविधिक अधिकृत शर्मा बताउँछन्।
हाल कारखाना सञ्चालनको सम्बन्धमा नेपाल सरकारले यसमा रहेको नेपाल सरकारको लगानी व्यवस्थापन गर्ने कार्यका लागि चाहिँ विशेषज्ञबाट कारखानाको सम्पत्ति र दायित्व यकिन गर्न टोली खटिआएको अवस्था छ र उहाँहरूले चाहिँ अब प्राविधिक मूल्याङ्कनको काम गरिराख्नु भएको छ असार पहिलो हप्तादेखि। र सरकारले बजेटमै भनेअनुसार अब कारखानाको सञ्चालनको मोडालिटीका विषय चाहिँ यो डिडिएको काम सम्पन्न भएपछि गर्ने भन्ने रहेको छ र त्यही काम अघि बढिरहेको अवस्था छ।
आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा सरकारले धागो कारखानासहित रुग्ण उद्योगहरूको डिडिए गरी सञ्चालनको मोडालिटी तय गर्ने उल्लेख गरेको छ। तर कारखानाको अवस्था भने अहिले खण्डहर जस्तै छ। कारखाना परिसरमा 6वटा ठुला भवन भए पनि छानाबाट पानी चुहिएर मेसिन भवनभित्र ताल बनेको छ। मेसिनलाई पानीबाट जोगाउन प्लास्टिकले ढाकेर राखिए पनि संरक्षण हुन सकेको छैन। मेसिन रहेका भवनमा विद्युत नहुँदा अँध्यारोका कारण सर्पको डरले जान सक्ने अवस्था छैन। उद्योगमा करोडौँ रुपियाँ मूल्यका मेसिन तथा उपकरणमा खिया लागेको छ भने पानी पसेर धेरै उपकरण बिग्रिएका छन्। यसअघि पनि पटक पटक बजेटमा कारखाना सञ्चालन गर्ने घोषणा गरिएको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर सबैजसो सरकार कारखाना सञ्चालन गराउन असफल हुँदै आएका छन्। बुटवल उपमहानगरपालिका 10 रामनगर स्थित औद्योगिक क्षेत्रको जग्गामा रहेको देशकै पहिलो आधुनिक धागो कारखानाको निर्माण 2039 चैत 3 गते सुरु भई 2048 वैशाखदेखि व्यावसायिक उत्पादन सुरु भएको थियो। तर व्यवस्थापनको अभाव, राजनीतिक खिचातानी र कर्मचारी बीचको विवादका कारण 2064 फागुनदेखि कारखाना पूर्ण रूपमा बन्द अवस्थामा छ। त्यसको 2 वर्षपछि 2066मा कारखानासँगै बाँकेको कपास विकास समिति र हेटौडा कपडा उद्योग पनि बन्द भएका थिए। मुलुकलाई कपडामा आत्मनिर्भर बनाउने उद्देश्यसहित तत्कालीन राजा वीरेन्द्र शाहको अवधारणामा कारखाना स्थापित गरिएको थियो। 144 रोपनी क्षेत्रफलमा फैलिएको कारखानाले बुटवल औद्योगिक क्षेत्रको कुल भूभागको करिब 1/3 भाग ओगटेको छ। धागो उत्पादनका लागि आवश्यक पर्याप्त औद्योगिक पूर्वाधार कारखानामा उपलब्ध थिए। 2066मा 402 जना कर्मचारीले पे अफ गरेर बिदा दिएपछि उद्योगको सम्पूर्ण काम बन्द भएको हो। हाल उद्योगमा 3 जना कर्मचारी मात्र कार्यरत छन्। लामो समयदेखि सञ्चालन नभएकाले अधिकांश मेसिन बिग्रिएको कर्मचारी सुदर्शन यादव बताउँछन्।
यो दुईटा माथिको टिनाहरू नाला बनेछ नि पानी जम्मा हुने, त्यो अब फुटेर पानी अब भित्रै सब तापनि यो मसिनहरूको माथि त प्लास्टिक लगाइदिएछु। त्यो पनि अब के भन्छ नि कहानी चाहिँ आसमान फुट्यो भने सिलाइ गर्न गाह्रो, त्यो पानी रोक्नै सक्दैन हामी। जानकारी सरकारलाई कतिचोटि गराएको छु हजुर, त्यो नाला बुढो पुरानो भयो, फुट्यो, कोही सुनेको छैन हजुर। पानी त्यही यहाँ तल पानी जम्मा छ नि, त्यही पानी हो सर। ठाउँ ठाउँमा नाला फुटेर पानी तल यता मसिनलाई त खास केही बिगारेको छैन, ठाउँ ठाउँमा पानी जाने तल जाने नाला छ।
कारखाना बन्द भएपछि झन्डै 10 वर्षदेखि गोदामघर, कारखानाका केही भवन तथा बाहिरी भवन दङ्गा नियन्त्रण प्रहरी गन बस्दै आएको छ।
प्रहरी बसेपछि यस क्षेत्रको सुरक्षा र सरसफाइमा केही मद्दत पुगेको छ। कोरोना महामारीका बेला कारखानाको खाली भवनलाई कोभिड अस्थायी अस्पतालका रूपमा पनि प्रयोग गरिएको थियो। अस्थायी अस्पताल बनाइएको भवनको आइसियु, भेन्टिलेटर र जनरल वार्ड निर्माण गरिएका थिए। अन्य स्थानमा भूमिगत रूपमा जडान गरिएका करोडौँ रुपियाँ मूल्यका फिडर वायर तार भने चोरी भइसकेका छन्। आवश्यक भौतिक पूर्वाधार र पर्याप्त जग्गा भए पनि कारखानाको नाममा रहेको सरकारी ऋण र खिया लागेका महत्त्वपूर्ण मेसिन पुनः सञ्चालनका लागि मुख्य चुनौती बनेका छन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
राजनीतिक इच्छाशक्ति र लगानी सुनिश्चित भए कारखानालाई पुनः सञ्चालनमा ल्याउन असम्भव नभएको निजी क्षेत्रको भनाइ छ। त्यति बेला कर्मचारीलाई बिदाई गर्दा करिब 48 करोड रुपियाँ वितरण गरिएको थियो। उद्योग पुनः सञ्चालन गर्न 50 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। करिब 70 करोड रुपियाँ लगानी भए पुराना मेसिन मर्मत गरेर नयाँ मेसिन खरिद गरेर उद्योग सञ्चालन गर्न सकिने बताइएको छ। उद्योग सञ्चालनका लागि करिब 1 अर्ब रुपियाँ थप आवश्यक पर्ने देखिन्छ। 60 करोड रुपियाँ अधिकृत पुँजी, 45 करोड रुपियाँ जारी पुँजी र 37.3 करोड रुपियाँ चुक्ता पुँजी रहेको उद्योगमा नेपाल सरकारकै बहुमत लगानी छ। 4630 जना सेयरधनी रहेको कारखानामा नेपाल सरकारको 79% र निजी तथा सर्वसाधारणको 21% लगानी रहेको छ। सरकारले बुटोलबाट धागो र हेटौडाबाट कपडा उत्पादन गरी पहिलो चरणमा कम्तीमा सरकारी कर्मचारीका पोसाक उत्पादन गर्ने सोच बनाएको बताइएको छ। कारखाना सञ्चालनमा आए पश्चिम नेपालको आर्थिक गतिविधिमा ठूलो चलायमान हुने अपेक्षा गरिएको छ। लोकान्तरका लागि बुटोलबाट प्रकाश आचार्यको रिपोर्ट।